हाम्रो रेकर्डिङ स्टार्ट भयो। कीर्तिजीले भन्नुभयो साउन्ड क्लियर छ, भिडियो ओके रोकेर बिचमा आइरहेको ठिक छ। यताबाट चाहिँ रोकिएको छैन, त्यो भिडियो रोके पनि तपाईँहरूको रोकिरहेको होला। त्यो नेट सबै ओभरअल नेपालमै डिस्टर्ब छ। ठिक छ, साउन्ड क्लियर छ भने सकिहाल्नुहुन्छ है। आज चाहिँ हाम्रो बिबिएस फोर्थ इयर फाइनेन्स ग्रुपको फाइनेन्सियल इन्स्टिट्युसन च्याप्टर चल्दैछ है। फाइनेन्सियल इन्स्टिट्युसनको the central bank and monetary policy chapter चल्दैछ। Okay, central bank and monetary policy, financial institution subject central bank and monetary policy. अब सबैले के बुझ्नु भएको छ सेन्ट्रल ब्याङ्क भनेको के हो? राजधानीमा पनि बिग्रेको छ होइन, ठिकै नहोला, राजधानीमा पनि बिग्रेको छ। Central bank and monetary policy भनेको के सबैले बुझ्नु भएको छ? सेन्ट्रल ब्याङ्क भनेको त सबैलाई थाहा छ होइन, नेपाल राष्ट्र ब्याङ्क होइन, बाउको बाउ ए के अरे ब्याङ्कहरूको बाउ, यस एनआरबी होइन, ब्याङ्कहरूको सबै ब्याङ्कको father of the bank Nepal राष्ट्र ब्याङ्क है। ओके, र मोनिटेरी पोलिसी भनेको मौद्रिक नीति। मोनिटेरी पोलिसी भनेको के त? मौद्रिक नीति। मोनिटेरी पोलिसी कसले निकाल्छ र किन निकाल्छ? मोनिटेरी पोलिसी कसले निकाल्छ र किन निकाल्छ? सन्जुजी टु बी एनआरबी अफिसर, एकदम है, एनआरबीले निकाल्छ होइन। मोनिटेरी पोलिसी भनेको नेपाल राष्ट्र ब्याङ्कले निकाल्छ। कसको लागि निकाल्छ? अरू ब्याङ्कहरूको लागि निकाल्छ, पोलिसी निकाल्छ। तपाईँहरूले के के इम्प्लिमेन्ट गर्नुपर्छ आफ्नो ब्याङ्कमा है, त्यो पोलिसी रेटहरू चाहिँ नेपाल राष्ट्र ब्याङ्कले गाइडेन्स दिन्छ अरू ब्याङ्कहरूलाई, या के भन्छ अरू ब्याङ्कहरूलाई चाहिँ ल यो यो फलो गर है, यो यो पोलिसी छ तिमीहरूको लागि, यो यो फलो गर्नुपर्छ भनेर त्यो फलो गर्नै पर्छ अरू ब्याङ्कहरूले। ओके, किनकि नेपाल राष्ट्र ब्याङ्कले भनेको छ है। अब यहाँ हेरौँ है, जस्तै मोनिटेरी पोलिसीको एउटा छोटो उदाहरण लिन्छु म होइन, छोटो मिठो उदाहरण लिन्छु। जस्तै 2021 जुलाई अगस्त 2021मा, 2021 अगस्तमा है, अगस्तमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले मोनिटेरी पोलिसीमा के ल्याएको थियो र अगस्ततिरै मोनिटेरी पोलिसी आउँछ हरेक वर्षको होइन, के ल्याएको थियो भने कुनै पनि सेयर्स धितो कर्जा, धितो कर्जा लोन थाहा छ? सेयर धितो कर्जा लोन, सेयर धितो कर्जा थाहा छ? सेयर धितो कर्जा मार्जिन लेन्डिङ जसलाई भनिन्छ होइन, त्यो थाहा छ सबैलाई? सबैले सुन्नु भएको छ? सेयर मार्केटमा सेयर्स हालेर हामीले त्यहाँबाट चाहिँ लोन निकाल्न मिल्छ है, यस सेयर राखेर लोन निकाल्ने है। सर आज कुन टपिक हो? रूपमजी आज चाहिँ central bank and monetary policy, financial इन्स्टिट्युसनको central bank and monetary policy है। यस सेयर धितो राखेर चाहिँ लोन लिने, ओके, त्यसैलाई भन्छ सेयर धितो कर्जा, मार्जिन लेन्डिङ पनि भनिन्छ हो। यही रिलेटेड चाहिँ मोनिटेरी पोलिसीमा एउटा नियम ल्याएको थियो 2021मा, जसले गर्दाखेरि पुरै पुरै देशकै सेयर मार्केट डामाडोल भयो है। 15-20 दिनमै पुरै सबैजना बर्बाद भयो, सबैजना होइन, 15-20 दिनमै जो जोसँग सेयर्स थियो सबैजना बर्बाद भयो। त्योभन्दा पहिला धेरै कमायो एक वर्ष, तर त्यो वर्ष पुरै डामाडोल भयो। कसरी डामाडोल भयो? दुई हजार ए होइन, 2032 होइन, 3229सम्म पुगेको मार्केट थियो। यो झर्दा झर्दा 2022, 2000देखि 2022 के अरे 2200को लाइनमा आयो। ओके, म पनि हो सर, मनोजजी पनि हुनुहुन्छ है। के ल्याएको थियो नियमले? के मोनिटेरी पोलिसीको एउटा नियमले कति पुरै देशमा डामाडोल पार्न सक्छ, फाइनेन्सियल कन्डिसनमा पुरै देशमा आर्थिक मन्दी ल्याउन सक्छ। त्यही मोनिटेरी पोलिसी फेरि अलि फेभरेबल छ मार्केटको लागि भनेपछि राम्रो पैसा, सबैसँग राम्रो पैसा हुन सक्छ। यति पावर छ त्यो नेपाल राष्ट्र ब्याङ्कको मोनिटेरी पोलिसीमा। ओके, त्यही भएर के नियम ल्याएको थियो त मोनिटेरी पोलिसीमा नेपाल राष्ट्र ब्याङ्कले? मौद्रिक नीतिमा के भनेको थियो? कुनै पनि मान्छे या संस्थाले यस लकडाउन पछि है, कुनै पनि संस्था या मान्छेले एउटा ब्याङ्कबाट सेयर्स धितो हालेर म्याक्सिमममा 4 करोड लोन लिन पाइन्छ। सेयर्स धितो हालेर म्याक्सिमममा कति करोड एउटा मान्छे या एउटा संस्था कति करोड लोन लिन पाइन्छ? परिवारबाट एउटा मान्छेले है कति करोड लोन लिन पाइन्छ एउटा ब्याङ्कबाट? 4 करोड मात्र लिन पाइन्छ। डाटा लिएर आएको मनिताजी, ओके भेरी गुड है। 4 करोड मात्र लोन लिन पाइन्छ, तर म्याक्सिमममा, एकदम म्याक्सिमममा तिनवटा ब्याङ्कबाट है, म्याक्सिमममा तिनवटा ब्याङ्कबाट म्याक्सिमममा एउटा म्याक्सिमम लिमिट त्यो मान्छेको 12 करोड, 12 करोड लोन लिन पाइयो। यदि म्याक्सिमममा गऱ्यो भने 4 करोड, 4 करोड, 4 करोड तिनवटा ब्याङ्कबाट पनि लियो भने म्याक्सिमममा धेरैभन्दा धेरै 12 करोडसम्म लोन लिन पाइन्छ मात्रै।
अब यो नियमले गर्दाखेरि पुरै सेयर मार्केट किन डुब्यो त? मैले पनि लिन पाउँछु, यस मजाले लिन पाउनुहुन्छ, त्यतिको तपाईँसँग सेयर्स हुनु पर्यो है। अब यो नियमले गर्दाखेरि किन सेयर मार्केट डुब्यो कसैलाई थाहा छ? यो नियमले गर्दाखेरि, यो नियम म्याक्सिमममा 4 करोड लोन लिन पाइन्छ तिनवटा ब्याङ्कबाट 12 करोड भनेपछि कम अमाउन्ट त होइन यो, होइन कि कम अमाउन्ट हो? 4 करोड एउटा ब्याङ्कबाट तिनवटा ब्याङ्कबाट मिलायो भने 12 करोडसम्म लोन लिन पाइन्छ, के कम अमाउन्ट हो यो? होइन? इक्जाम ओरिएन्टेड गर्छु, कन्सेप्ट बुझ्नु परेन। दिपकजी कन्सेप्ट बुझ्नु छ कि छैन? इक्जाम ओरिएन्टेड नै गरिदिन्छु, सिधै क्वेसन गराउन थालौँ, सिधै क्वेसन गराउन थालौँ। क्वेसन बुझ्नको लागि पनि कन्सेप्ट बुझ्नुपर्छ है, त्यही भएर इक्जाम ओरिएन्टेड नै गरेको हो है। कन्सेप्ट बुझ्यो भने तपाईँ नयाँ हुनुहुन्छ दिपकजी, दिपकजी नयाँ हुनुहुन्छ, आज बल्ल आउनुभयो कि पहिला पनि आउनुभएको थियो? कन्सेप्ट बुझ्यो भने क्वेसन मजाले गर्न सकिन्छ है। ए सिधै क्वेसन गरायो भने त के बुझ्नुहुन्छ, केही बुझ्नुहुन्न। ओके दिपकजी कहाँ जानुभयो फेरि? नयाँ हुनुहुन्छ कि पुरानै हुनुहुन्छ? कन्सेप्ट बुझ्नुपर्छ, त्यही भएर क्वेसन सोल्भ गर्न सजिलो हुन्छ है। हामीले कन्सेप्ट बुझेरै क्वेसन गर्छौँ है, त्यही भएर चाहिँ फर्मुलाहरू रट्दैन। ओके सर म न्यू, ओके न्यू हुनुहुन्छ त्यही भएर है, नत्र हाम्रो पहिला कन्सेप्ट हुन्छ त्यसपछि क्वेसनहरू हुन्छ। ओके ल, र क्वेसन कन्सेप्ट बुझ्यो भने क्वेसन गर्न सकिन्छ, फर्मुला हामीले पढ्दैनौँ कहिले पनि है। ओके, र फर्मुला आफैले डिराइभ गरिदिन्छौँ। ओके, त्यही भएर किन डुब्यो त? किनकि यहाँ मान्छेले, नेपालको मान्छेले चाहिँ के गरेको थियो, एउटै मान्छेले पनि 20 करोडको लोन, 30 करोडको लोन, 40 करोडको लोन, 50 करोडको लोन पनि लिएको थियो। त्यही भएर तिनीहरूले अब के गर्नु पर्यो, जसले 40 करोड, 50 करोड, 60 करोडको लोन लिएको छ अब कहाँ झर्नु पर्यो त? म्याक्सिमम टाइम चाहिँ एउटै ब्याङ्कबाट सबैले लोन लिएको हुन्छ, एउटै ब्याङ्कको म्यानेजर मिलाएको हुन्छ र त्यसैले चाहिँ लोन लिएको हुन्छ होइन, त्यही ब्याङ्कबाट। त्यही भएर अब 4 करोड मात्र लोन लिन पाइयो है। त्यही भएर के बाँकीको जुन सेयर्स 60 करोड लोन लिएको छ त्यो पनि सेयर्स धितोमा हालेर अब 4 करोड मात्र लोन लिन पाइयो। त्यही भएर के गर्नु पर्यो त? अब सेयर्स बेचेर के लोन सधाउनु पर्यो ब्याङ्कलाई होइन, सेयर्स बेचेर लोन सधाउनु पर्यो ब्याङ्कलाई, नत्र ब्याङ्कले आफै बेचिदिन्छ। धित्तोमा छ, ब्याङ्कले वार्निङ दिन्छ कि हामीले अब सेयर्स बेचिदिन्छौँ तपाईँको होइन, धित्तोमा छ, तिनीहरूसँग अलाउड हुन्छ यदि पेमेन्ट गरेन भने। त्यही भएर एनआरबीको यो नियमले चाहिँ सबै मान्छेलाई पुरै मार्केटमा एकदमै सप्लाई बढ्यो, सेयर्सहरू बेच्न थाल्यो, प्राइसहरू घट्न थाल्यो है, र त्यही भएर चाहिँ पुरै मार्केट डामाडोल भयो। ओके, त्यही भएर यो प्यानिकले गर्दाखेरि चाहिँ पुरै मार्केट डामाडोल भयो। अब हेरौँ है, ब्याङ्किङको बिजनेस बुझौँ है, अनि मात्र तपाईँले सेन्ट्रल ब्याङ्क र मोनिटरी पोलिसी च्याप्टर मजाले बुझ्नुहुन्छ है। ब्याङ्किङको बिजनेस मोडल कस्तो हुन्छ यहाँ हेर्नुहोस् है। जस्तै तपाईँसँग मानौ टोटल डिपोजिट, टोटल डिपोजिट भनेको टोटल डिपोजिटको कुरा गर्दैछु। टोटल डिपोजिट ब्याङ्कसँग मानौ यो 100 करोड छ, टोटल डिपोजिट 100 करोड छ। टोटल डिपोजिट भनेको सबै मिलाएर, सबै डिपोजिट मिलाएर, यसमा तपाईँको फिक्स डिपोजिट पनि आउँछ, तपाईँको सेभिङ अकाउन्टको डिपोजिट पनि आउँछ। यो fix deposit, saving account deposit, current account deposit, योहरू कसले गरेको हुन्छ? हामी मान्छेहरूले ब्याङ्कमा गरेको हुन्छ। मानौ कुन ब्याङ्कको कुरा गर्नु, मानौ नबिल ब्याङ्कको कुरा गरौँ इक्जाम्पलको लागि है। मेरो नबिल ब्याङ्कमा सेयर्स छ भनेर कुरा गरेको होइन है, इक्जाम्पलको लागि मात्रै भनेको है, तपाईँहरूलाई इन्भेस्ट गर्न भने। ओके, आरबिबी ब्याङ्कको कुरा गरौँ है, आरबिएल ब्याङ्कको कुरा गरौँ, आरबिबी छ, आरबिएलको कुरा गरौँ है, आरबिएलको कुरा, नेपाल ब्याङ्क लिमिटेडको कुरा गरौँ, ए आरबिबिएलको, ठिक छ, आरबिबिएलको कुरा गरौँ ल, आरबिबीको कुरा गरौँ ल। टोटल डिपोजिट भनेको मानौ 100 करोड छ है। ओके, टोटल डिपोजिट भनेको 100 करोड छ। यो टोटल डिपोजिटमा के के आउँछ त? तपाईँले फिक्स डिपोजिट गरेको पनि यो ब्याङ्कमा त्यो टोटल डिपोजिटमा काउन्ट हुन्छ, सेभिङ अकाउन्टमा हालेको पैसा पनि टोटल डिपोजिटमा काउन्ट हुन्छ, करेन्ट एकाउन्टमा हालेको पैसा पनि टोटल डिपोजिटमा काउन्ट हुन्छ, अरू पैसा हालेको पनि टोटल डिपोजिटमा काउन्ट हुन्छ। भनेपछि जति पनि डिपोजिट छ त्यो सबै भनेको टोटल डिपोजिटमा काउन्ट हुन्छ। यति कुरा बुझ्नुभयो? सोलिनजी स्टार्टै छ, ढुक्क हुनुहोस् है। टोटल डिपोजिट, ब्याङ्कको टोटल डिपोजिट भनेको सबै पैसा ब्याङ्कमा जति पनि डिपोजिट आएको छ कस्टमरबाट त्यो सबै टोटल डिपोजिटमा काउन्ट हुन्छ। यति कुरा बुझ्नुभयो? टोटल डिपोजिट ब्याङ्कसँग कति छ त? 100 करोड छ है। अब नेपाल राष्ट्र ब्याङ्कले भन्छ, नेपाल राष्ट्र ब्याङ्कले भन्छ तपाईँसँग 100 करोड छ भने तपाईँले के, अब ब्याङ्कको बिजनेस मोडल कस्तो हुन्छ? पैसा हामीसँग उठाउने या कोही एउटा कस्टमरसँग पैसा उठाउने, अर्को कस्टमरलाई लोनमा दिने हो। ब्याङ्कको बिजनेस मोडल त यस्तै हुन्छ नि त, होइन? एउटा कस्टमरसँग पैसा उठाउने या सेभिङ गर्न भन्ने, फिक्स डिपोजिट गराउने र तिनीहरूलाई कम पर्सेन्टेज दिने, अरूलाई चाहिँ पैसा लोनमा उधारोमा दिएर चाहिँ तिनीहरूबाट बढी पैसा कलेक्ट गर्ने, बिचको जति मार्जिन हुन्छ त्यो तिनीहरूको प्रफिट हुन्छ, होइन? सर लास्टै रोकियो के? लास्टै रोकिरहेको छ के? लास्टै रोकिरहेको छ? साउन्ड सुन्नु भइरहेको छ सबैले? Perfectly going on, all clear. कतिको क्लियर छ, कतिको रोकिएको छ, सुनेको छ? ओके, एकछिन यो कन्सेप्ट बुझिहाल्नुहोस्, त्यसपछि अझ रोक्यो भने त्यसपछि सिफ्ट गरौँला, ठिकै छ है। त्यही भएर ब्याङ्कको बिजनेस मोडल भनेको एउटा मान्छेसँग पैसा उठाउने र अर्को मान्छेलाई पैसा उधारोमा लगाउने, होइन? जस्तै कि मानौ यो मान्छेले सेभिङ अकाउन्टमा पैसा राख्यो, होइन? सेभिङ अकाउन्टमा पैसा राख्यो भने यसलाई मानौ 4% ब्याङ्कले दिन्छ र यही ब्याङ्कले अर्को मान्छेलाई पैसा लगाउँछ, यसलाई योसँग 12% लिन्छ। त्यही भएर यो बिचको 4% र 12% भनेको ब्याङ्कको मार्जिन हुन्छ, प्रफिट मार्जिन हुन्छ है। ब्याङ्कको बिजनेस मोडल यस्तै हुन्छ। त्यही भएर नेपाल राष्ट्र ब्याङ्कलाई थाहा छ, यो ब्याङ्कसँग मानौ 100 करोड आयो भने, यो ब्याङ्कसँग 100 करोड आयो भने के यसले 100 करोड लोनमा लगाउन मिल्छ? यो ब्याङ्कले त चाहन्छ नि त, 100 करोड आयो अब 100 करोड लोनमा लगाइदिउँ, होइन? होइन, यो ब्याङ्कले चाहन्छ, होइन? 100 करोड आयो अब 100 करोड कसैलाई उधारोमा दिइदिउँ, होइन? र त्यसमा प्रफिट कमाउँ। तर यही नेपाल राष्ट्र ब्याङ्कले के भन्छ? होइन, तपाईँले 100 करोड लोनमा लगाउन पाउनुहुन्न, होइन? ब्याङ्कले सोध्छ किन? अब नेपाल राष्ट्र ब्याङ्कले भन्छ भोलिको दिनमा जसले तपाईँमा डिपोजिट गरेको छ त्यो निकाल्न आउन सक्छ, होइन? त्यो भोलिको दिनमा जसले तपाईँमा डिपोजिट हालेको छ त्यो भोलिको दिनमा निकाल्न आउन सक्छ। त्यही भएर सर्टेन पर्सेन्टेज सबै ब्याङ्कले रिजर्भमा हाल्नुपर्छ। किन रिजर्भमा हाल्नुपर्छ? किनकि भोलिको दिनमा कोही मान्छेले पैसा निकाल्न आयो भने त्यसको लागि चाहिँ फन्ड एभाइलेबल होस् है। यस है, अहिले सहकारीहरूको हालत भएको जस्तो, होइन? यस, त्यही भएर यिनीहरूले के भन्छ? रिजर्भमा हाल्नुपर्छ। जस्तै मानौ 10% रिजर्भमा हाल्नु पर्यो इक्जाम्पलको लागि, जति पैसा तपाईँसँग टोटल डिपोजिट आयो त्यसको 10% चाहिँ तपाईँले रिजर्भमा हाल्नु पर्यो है, 10% रिजर्भमा हाल्नु पर्यो। अब कति 10% रिजर्भमा हाल्यो भने कति भयो त? 10 करोड रिजर्भमा भयो, होइन? 10 करोड रिजर्भमा भयो। अब दुईटा छ, रिजर्भ र सिआरआर रेसियो, एसएलआर रेसियो हुन्छ, त्यति डिटेलमा नजाउँ। सिआरआर भनेको नेपाल राष्ट्र ब्याङ्कको भित्र चाहिँ क्यासमा या नेपाल राष्ट्र ब्याङ्कलाई ट्रान्सफर गर्नुपर्छ र एसएलआर भनेको आफैमा डिपोजिट राख्नुपर्छ as a statutory liquidity ratio, सुन चाँदी या यताउता गरेर, होइन? त्यति डिटेलमा नजाऊँ, पहिला डिप क्लासमा चाहिँ हामी त्यति डिटेलमा गएको थियौँ, तर अहिले त्यति डिटेलमा नजाऊँ है। त्यही भएर 10 करोड रिजर्भमा हाल्यो, होइन? भनेपछि बाँकीको 90 करोड बाँच्यो। अब 90 करोड अरूलाई लोनमा लगाउन मिल्छ। नेपाल राष्ट्र ब्याङ्कलाई भन्छ हेर्नुहोस् 10% तपाईँले रिजर्भमा लगाउन भन्नुभएको, रिजर्भमा राख्न भन्नुभएको थियो, मैले 10 करोड छुट्याइदिएँ, बाँकीको 90 करोड छ त्यो म अरूलाई लोनमा लगाउँछु है। अब यो लोनमा लगाएको पैसा जुन 90 करोड छ यो पनि के, यसले अर्को ब्याङ्कलाई जसले लोन लिन आएको छ त्यसको यही ब्याङ्कको यही ब्याङ्क एकाउन्टमा ट्रान्सफर गर्छ, होइन? अभियसली यसको यही ब्याङ्कमा एकाउन्ट होला, हो कि होइन? जुन ब्याङ्कबाट हामीले लोन लिएको छौँ त्यही ब्याङ्कमा एकाउन्ट खोलाउनु पर्यो र त्यही एकाउन्टमा ट्रान्सफर गर्छ ब्याङ्कले, हो कि होइन? हो कि होइन? हो कि होइन? हो। करेन्ट एकाउन्टमा मानव ट्रान्सफर गर्यो 90 करोड, एउटा मान्छे होइन धेरै मान्छेलाई, धेरै मान्छे मिलाएर 90 करोड ट्रान्सफर गर्यो, तर ब्याङ्क एकाउन्टमै गरेको छ है। अब भोलिको दिनमा यो यही ब्याङ्क एकाउन्टमा ट्रान्सफर गरेको छ, लोन दिएको छ, तर यो ब्याङ्कले के भन्छ? अर्को ब्याङ्कले के डिपोजिट, अर्को यो मान्छेले के यही ब्याङ्कमा एकाउन्टमा डिपोजिट गरेको छ, यही ब्याङ्कको एकाउन्टमा डिपोजिट गरेको छ 90 करोड। त्यही भएर यो ब्याङ्कले के भन्छ? 90 करोड हाम्रोमा फेरि डिपोजिट भयो है। यो ब्याङ्कले के भन्छ? लोन दियो, पैसा गयो, तर ब्याङ्कले भन्छ हाम्रोमा डिपोजिट भयो। कुरा बुझ्नु भएन? ब्याङ्कले भन्छ हाम्रो ब्याङ्कको एकाउन्टमा 90 करोड आएको छ, भलै यिनीहरूकै एकाउन्टबाट गएको छ, तर यसले भन्छ कि हाम्रो ब्याङ्क एकाउन्टमा 90 करोड डिपोजिट आएको छ, त्यही भएर म यसको पनि लोनमा लगाउँछु, यसलाई पनि डिपोजिट मान्छु र यसबाट पनि 10% रिजर्भमा निकालेर, 10% 9 करोड भयो, 9 करोड रिजर्भमा निकालेर बाँकीको 81 करोड हैन लोनमा लगाउँछु। फेरि 81 करोड अरूलाई लोनमा दिएको पछि यो पनि ब्याङ्क एकाउन्टमा, सेम ब्याङ्कको एकाउन्टमा जान्छ। त्यो फेरि यसले डिपोजिट मान्छ, डिपोजिट मान्छ र यही डिपोजिटबाट फेरि 81 करोडबाट 10% छुट्याउँछ, रिजर्भमा दिन्छ। कुरा बुझ्नुभयो? जो तेरा है वो मेरा है, जो मेरा है वो तेरा नहीं है। एकदम सही भन्नुभयो। कुरा बुझ्नुभयो सबैले, होइन? 100 करोड थियो, 10% त्यो रिजर्भमा हालेर बाँकीको 90 करोड लोनमा दियो, होइन? त्यो 90 करोड लोनमा दिएपछि फेरि त्यो लोन कुन ब्याङ्क एकाउन्टमा आएको छ त? यिनीहरूले आफ्नै ब्याङ्क एकाउन्टमा ट्रान्सफर गरेको छ है। त्यसै भएर फेरि 10% हटाएर, होइन, फेरि 81 करोड लोनमा लगाउँछ। 81 करोड जसलाई न, त्यही भएर मल्टिपल टाइम्स यिनीहरूले आफ्नै पैसा चलाइरहेको हुन्छ। त्यही भएर ब्याङ्किङ सर्कुलेसनमा जति पैसा छ नि, त्यति एक्चुअल क्यास छैन। यस, त्यही भएर ब्याङ्किङ सर्कुलेसनमा जति पैसा छ त्यो भनेको एउटा नम्बर मात्रै हो, कम्प्युटराइज नम्बर मात्रै हो। एक्चुअलमा देशमा त्यति क्यासै छैन। छ त त्यति क्यास? कसरी त्यति क्यास हुन्छ? यही 100 करोड आएको थियो, यही 100 करोड घुमाई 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 धेरैलाई दिएको छ है, छैन। त्यही भएर ब्याङ्क डुब्ने कारण के हो त? यदि सबै मान्छे जति पनि लोन लिएर आएको मान्छे छ, त्यसले डिपोजिट गरेको छ, सबैले ए मेरो डिपोजिट यति यति छ, सबैले एकैचोटि पैसा निकाल्न गयो भने के ब्याङ्कसँग त्यति पैसा हुन्छ? सबैले एकैचोटि ब्याङ्कमा पैसा निकाल्न गयो भने के ब्याङ्कसँग त्यति पैसा? त्यो नम्बरमा मात्रै छ, ब्याङ्कसँग त्यति पैसै हुँदैन। त्यही भएर ब्याङ्क रन हुन्छ, ब्याङ्क डुब्छ। त्यही भएर ओके, त्यही भएर ब्याङ्क रन हुन्छ, त्यसैलाई भन्छ ब्याङ्क रन भयो, ब्याङ्क डुब्यो। धेरै ब्याङ्कसँग अस्ति एनआइसी एसियाको कुरा सुन्नु भएको थियो सबैले, होइन? एनआइसी एसियाको कुरा यही केस भएको थियो सबैजना, होइन? को थियो के अरे त्यो, के अरे कसले स्ट्याटस हालेको थियो नि, के दुर्गा प्रसाई, दुर्गा प्रसाई, यस दुर्गा प्रसाईले स्ट्याटस हालेको थियो कि एनआइसी एसिया ब्याङ्क डुब्नै लागेको छ। यस फटा मान्छे होइन, अब त्यसको हस्पिटल खुल्यो, चुप लाएर बसेछ त्यो, होइन? 5 स्टार होटल खोल्दैछ कतै है। त्यही भएर तिनी के भन्यो, एनआइसी एसियाबाट पैसा निकाल्नुहोस् होइन, र त्यही भएर अब ब्याङ्क डुब्छ भनेर। र त्यस्तो मान्छेहरूलाई समातेर जेल थुन्नुपर्छ है, किनकि हुन त अब ब्याङ्कको आफ्नो इस्युहरू होला, तिनीहरूको आफ्नो फ्रड होला होइन, तर त्यो पुरै देश आर्थिक मन्दीमा जान सक्छ, इकोनोमी पुरा डामाडोल हुन सक्छ कुनै ब्याङ्क डुब्यो भने है। एउटा ब्याङ्क डुब्यो भने अरू ब्याङ्क पनि डुब्ने चान्स बढी हुन्छ। ओके, कुरा बुझ्नुभयो? ब्याङ्कसँग जति पैसा छ त्यसको मल्टिपल टाइम्स चाहिँ ब्याङ्कले लोनमा लगाउन मिल्छ। कुरा बुझ्नुभयो यति? यस, त्यसको हस्पिटल होटल डामाडोल गरिदिनुपर्छ। कुरा बुझ्नुभयो सबैले? ब्याङ्कसँग जति पैसा छ त्यसैको मल्टिपल टाइम्स ब्याङ्कले पैसा लगाउन मिल्छ। नेट स्लो भएर क्लियर आएन। ओके, यति कुरा बुझ्नु भएको छ। सबैको डिस्टर्ब छ भने हामीले क्लास रोकिदिन्छ है। कतिको गुड छ, कतिको डिस्टर्ब छ, ठिक छ अहिले त मेरो। ओके, ठिक छ है, ठिक छ भने अगाडि हेरौँ। ओके, अब क्वेसन ठिक छ त। यस, आज डिस्टर्ब नै छ, आज पुरै अल ओभर नेपाल डिस्टर्ब छ। मेरो डिस्टर्ब भएको होइन है, आज अल ओभर नेपाल डिस्टर्ब छ, हाम्रो चाहिँ अलिक ठिक पनि छ है। रुममा चलेको छैन, भर्याङमा बसेर पढ्नु परेको छ सर। मनोजी एकदम है, यस्तो मान्छे पो हो त। मेरो त डाटाबाट नि लास्टै डिस्टर्ब छ। आज सबैको डिस्टर्ब छ। ठिक छ, स्ट्रगल नगरौँ, के क्लास क्यान्सल गरिदिने या भोलि गरौँ, यहाँबाट कन्टिन्यू भोलि गरौँ, कन्सेप्ट बुझिसक्यो भने। ओके, ठिक छ, यहाँबाट ओके भोलि गरौँ है, धेरैको डिस्टर्ब आयो त्यही भएर। ओके ठिक छ है, र सबैजना।